हुन्छ, अब हामी वचनको भागमा अघि बढौँ। मसित हितोपदेश 14 अध्यायमा पल्टाउन सक्नुहुन्छ। हितोपदेश 14 अध्याय। अनि हामीले यो विषय यो अध्यायबाट हेरिरहेका छौँ, घरबाट राष्ट्रसम्मको धार्मिकता। घरबाट राष्ट्रसम्मको धार्मिकता। यहाँ पहिलो पदमा घरको कुरा देख्छौँ भने यहाँ अन्त्यतिर चाहिँ एउटा देशको कुरा, देश पनि धार्मिकताद्वारा चाहिँ उचालिन्छ भन्ने कुरा हामी देख्छौँ। त्यसैले हामीले केही कुराहरू हेऱ्यौँ। अनि यहाँ अन्तिम पटक चाहिँ हामीले यहाँ हेरेका थियौँ। अनि यहाँ कति कुरा चाहिँ म फेरि यहाँ छोइदिन चाहन्छु, अनि त्यसपछि हामी अझ अघि बढौँ। यहाँ मुख्य बुँदाको रूपमा यहाँ पाँचौँ चाहिँ हामीले हेऱ्यौँ, धार्मिकताले आफ्नो भित्री जीवनको पालन पोषण गर्छ भन्ने कुरामा। अनि यो ज्ञान बुद्धि पाउनमा चाहिँ यहाँ नम्रता चाहिन्छ। गिल्ला गर्नेले चाहिँ बुद्धिको खोजी गरे पनि भेटाउँदैन भनेको छ। अनि आफ्नो जीवनको यो भाग चाहिँ हामीले भोग्नुपर्छ, त्यसमा रमाउनुपर्छ। तितोपन आफ्नो हृदयले जानेको हुन्छ। अनि आफ्नो हृदयको व्यक्तिगत आनन्दमा पनि सामान्यतया चाहिँ पराईले चाहिँ त्यो सहभागी बन्दैन भन्ने कुरा यहाँ भनेको छ। अनि यसबाट हामीले के कुराहरू हेऱ्यौँ। अनि त्यसपछि हामीले यो भित्री जीवनको सवालमा भनेका थियौँ, धार्मिकताले यस संसारको आनन्दहरू बितेर जानेछन् भन्ने कुरा बुझेको हुन्छ। अनि हाँस्दाखेरि पनि शोकले चाहिँ भरेको हुन्छ। अनि खुसियालीको अन्त्य चाहिँ खिन्नता भनेर भनेको छ। अनि त्यसपछि हामीले हेऱ्यौँ, धार्मिकता दुष्ट युक्तिहरूमा चाँडो रिसाउँदैन अनि हतार गर्दैन। यहाँ चाँडो रिसाउने कुरा चाहिँ दुष्ट युक्ति रच्ने व्यक्तिसँग चाहिँ तुलना गरेको छ। त्यसैले यो गम्भीर कुरा हो भनेर भनेको छ। हामी चाँडो रिसाउने स्वभावमा हिँडिराखेका छौँ भने हामी चाहिँ परमेश्वरको तरिकाहरूमा हिँडिरहेका हुँदैनौँ, तर आफ्नै कुराहरूमा हिँडिरहेका हुन्छौँ, आफ्नै युक्तिहरूमा, होइन? अनि जुन चाहिँ दुष्ट छ बाइबलले बताएको छ, अनि त्यसैले चाहिँ हामी चाँडो रिसाउने बनिरहेका हुन्छौँ। त्यो आत्मामा हिँड्ने कुरा होइन, तर ठुलो समाजले चाहिँ यो रिसाउने कुरालाई ढिलो गराउँछ भनेर हामीले 29 पदमा हेऱ्यौँ। अनि त्यसैले यी कुराहरू हामीले हेऱ्यौँ। अनि यो यहाँबाट अलिकति अझै म छोइदिन चाहन्छु। अनि यहाँ भित्री जीवनको सवालमा यो पाँचौँ थियो 30 पदबाट, धार्मिकताले खाँटी हृदय राख्छ अनि डाहाबाट आफूलाई जोगाइराख्छ। यहाँ 30 पद फेरि पढौँ, 14:30। यहाँ यसरी भनेको छ, स्वास्थ्य हृदय, म अङ्ग्रेजी अनुसार गर्छु, स्वास्थ्य हृदय शरीरको जीवन हो। स्वास्थ्य हृदय चाहिँ शरीरको जीवन हो। उल्टो चाहिँ के हो भने, तर डाहा चाहिँ हतियारको सरावट हो। गहिरो गरी या सर्ने काम गर्छ रे डाहाले चाहिँ। यहाँ शरीरको कुरा गरेको छ, शारीरिक रूपमा प्रभाव पार्छ अनि आत्मिक रूपमा पनि प्रभाव पार्छ। अनि डाहा चाहिँ सजिलो आउँछ पापूर्ण मानिसको हृदयमा। अनि पहिलो हत्यारा जो चाहिँ कैन थिए, अनि उनी पनि डाहा गरेर चाहिँ आफ्नो भाइलाई मारेको डाहाले गर्दा। अनि प्रभु येशू ख्रीष्टलाई नष्ट पार्न चाहनेहरू, घृणा गर्नेहरू पनि किन राज्यपाल पिलातस कहाँ चाहिँ उहाँलाई सुम्पेको भने बाइबलले बताएको छ, डाहाले गर्दा चाहिँ प्रभुलाई सुम्पेका थिए। मत्ती 27 र मर्कुस 15 भनेको छ। त्यसैले हामीले चाहिँ डाहासित चाहिँ व्यवहार गर्नुपर्छ अनि त्यसबाट चाहिँ अलग रहनुपर्छ। एउटा मार्ने रोगबाट हामी अलग रहे चाहिँ होइन, रोग जस्तो भनेको हतियारहरूलाई सर्दिने त्यस्तो कुरा हो भनेर बाइबलले बताएको छ। अनि जीवन, यो शरीरको जीवन चाहिँ खाँटी हृदयमा छ, तर त्यो खाँटी हृदय हुँदैन जब हामी डाहा गरिरहेका हुन्छौँ। त्यसैले एउटा व्यक्तिमा नि जीवन चाहिँ मारिदिन्छ डाहाले, है, आत्मिक रूपमा अनि भौतिक रूपमा पनि असर पार्छ। अनि एउटा सर्ने काम गर्छ, गनाउने काम गर्छ, हाम्रो हतियारभित्रसम्म यहाँ चाहिँ प्रभाव पार्छ भनेर भनेको छ। हाम्रो हतियार चाहिँ हामीमा हतियार नभएको भए हामी ठिकसँग उभिन चल्न पनि सक्दैन थियो, होइन? त्यसरी नै हाम्रो यो महत्त्वपूर्ण, हाम्रो बनावटको महत्त्वपूर्ण भाग चाहिँ चाहे आत्मिक रूपमा या शारीरिक रूपमा डाहाले चाहिँ असर पार्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ। एउटा रोग जस्तो हामीले सम्झाउनु पर्यो डाहा र अरू पापहरू पनि। कसैले पनि रोग त मन पराउँदैन, मन पराउँछ र, होइन? अनि कसैले पनि यसरी भन्दैन नि, मलाई क्यान्सर त मन पर्दैन तर खोकीलाई चाहिँ मन पर्छ, होइन? अनि अब तर मलाई सबभन्दा मनपर्ने चाहिँ ज्वरो हो, होइन? त्यसैले भन्दैन नि, होइन? त्यसरी नै डाहा चाहिँ सर्दी नै त्यस्तो रोग जस्तो हो, हामीले ठिकै छ भन्ने त्यस्तो सोच्नु भएन। रोग जस्तो सोचेर त्यसबाट चाहिँ हामी हट्नुपर्छ, भाग्नुपर्छ, आफूलाई जोगाइराख्नुपर्छ अनि खाँटी हृदय, स्वास्थ्य हृदय चाहिँ हामीले राख्नुपर्छ। अनि त्यसपछि यहाँ छैटौँ हेर्नुहोस् 33 पदबाट, धार्मिकताको हृदयमा बुद्धि बास गरेको हुन्छ। के अरे 14:33 यहाँ यसरी भनेको छ, समझदार मानिसको हृदयमा बुद्धिले बास गर्छ। यहाँ बास गर्ने शब्द चाहिँ विश्राम लिने त्यस्तो शब्द हो, रेस्ट गर्ने कुरा। तर मूर्खहरूको बिचमा जे छ त्यो प्रकट हुनेछ, त्यो जानिनेछ। अनि त्यसैले साँचो बुद्धि चाहिँ गहिरो गरी जानिएको हुन्छ समझदार मानिसद्वारा अनि बास गरेको हुन्छ। कहाँ गयो कहाँ गयो बुद्धि भन्ने कुरा हुँदैन, तर एकदम त्यहाँ घनिष्ठ यो चिन्जानमा चाहिँ हृदयमा चाहिँ बुद्धि बास गरेको हुन्छ भनेर भनेको छ। अनि यो चाहिँ ठिक समयमा आफूले सम्हालिराखेकोले नि, आफूमा बास गरिरहेकोले त्यो बुद्धि चाहिँ ठिक समयमा ठिक तरिकाले परमेश्वरको महिमाको लागि चाहिँ काममा लाउँछ है बुद्धि। तर यहाँ धेरैजना मूर्खहरूको बिचमा भनेको छ नि, अनि यो हृदयमा भन्दा चाहिँ अझ सामान्य तरिकाले बिचमा भनेको भन्ने हामी बुझ्न सक्छौँ। उनीहरूको ज्ञान वा बुद्धि चाहिँ कुनै ईश्वरीय आधार रहेको हुँदैन, ईश्वरीय जगमा बसालिएको हुँदैन। अनि भाग भागको केही ज्ञान छ, भाङ्गो ज्ञान छ, होइन? अनि यसरी सम्हालिरहेको हुँदैन परमेश्वरलाई आदर गर्ने तरिकाले। अनि त्यो चाहिँ त्यतिकै अब जानिन्छ, उनीहरूले बुद्धिलाई काममा लाउने होइन, उनीहरूले राम्रोसित सम्हालिरहेको छैन भन्ने कुरा, उनीहरूको यो कमी चाहिँ यसरी प्रकट भइजान्छ भनेर यहाँ भनेको छ। उनीहरूले काममा लाउनु सट्टा आफूसँग बास गर्ने बुद्धिलाई। अनि त्यसैले यी कुराहरू भित्री जीवनको सवालमा हामीले देख्न सक्छौँ। अनि छैटौँ हामी हेरौँ है, छैटौँ मुख्य बुँदाको रूपमा, छैटौँ मुख्य बुँदाको रूपमा धार्मिकता आफ्ना मार्गहरूमा होसियार हुन्छ। धार्मिकता आफ्ना मार्गहरूमा होसियार हुन्छ। अनि यहाँ पहिलो चाहिँ हामीले फेरि यहाँ छोएर जाउँ, धार्मिकताले आफ्नो मार्ग बुझ्न खोज्छ। 8 पद यहाँ हेर्नुहोस् त, आफ्नो चालचलन अथवा मार्ग बुझ्नु नै समझदार मानिसको बुद्धि हो। आफ्नो मार्ग चाहिँ बुझ्न खोज्छ भनेर भनेको। तर मूर्खहरूको मूर्खता चाहिँ मूर्खहरूको बुद्धिको सत्तामा मूर्खहरूको मूर्खता चाहिँ छल हो। अनि छल चाहिँ यो चालचलन अथवा मार्गसँग चाहिँ यहाँ मेल खान्छ। अघिल्लो यो पदको भागसित। अनि त्यसैले समझदारले चाहिँ आफ्नो मार्ग बुझ्न खोज्छ अनि भन्ठान्दैन ठिक होला भइहाल्छ भन्ने तरिकाले, तर निरन्तर म ठिक बाटोमा छु कि छैन भनेर बुझ्न खोज्छ। अनि कुनै कुरामा मैले सच्याउनु पर्छ कि के सिक्न सक्छु भनेर आफ्नो बाटो बुझ्न खोज्छ है। अनि तर मूर्खहरूले चाहिँ त्यसरी गर्दैन भनेर भनेको छ। आफ्नो बाटो बुझ्न खोज्दैन अनि ठिक छ भन्छन्, होइन, जसो त्यसो हिँडिरहेका हुन्छन्। अनि उनीहरूले चाहिँ आफूलाई छल्ने तरिकाले हिँडिराखेका पनि हुन्छन्। आफूलाई धोका दिन्छ सब ठिक छ जस्तो, अथवा अब नराम्रो भए पनि ठिकै होला मेरो मार्ग भन्ने त्यसरी सोचिराखेको छ। त्यसैले छल हो, आफूलाई छल्छ अनि अरूलाई धोका दिँदै धोका खाँदै चाहिँ उनीहरू त्यसरी गइरहेको छ। दोस्रो तिमोथी 3:13 भने चाहिँ। त्यसैले यहाँ हामी देख्छौँ धार्मिकताले चाहिँ आफ्नो बाटोलाई बुझ्न खोज्छ। अनि दोस्रो यहाँ हेरौँ, दोस्रो धार्मिकताले पापलाई गिल्ला गर्दैन तर त्यससित व्यवहार गर्छ। यहाँ 9 पदमा यसरी भनेको छ, मूर्खहरूले पापलाई ठट्टामा उडाउँछन्। अथवा अङ्ग्रेजी अनुसार चाहिँ अलि अर्थ यो नेपाली जे छ अहिले यसले अझ सजिलो गरी हामीलाई अर्थ त दिन्छ, तर अझ ठ्याक्कै भन्दाखेरि चाहिँ यो हो, मूर्खहरूले पापलाई गिल्ला गर्दैनन् भनेको, पापलाई गिल्ला गर्दैन भनेको ठट्टामा नउडाउने, हल्का रूपले नलिने, त्यही नै हो अर्थ चाहिँ। तर पापलाई गिल्ला गर्दैन तर धर्मीजनहरूको, अनि यहाँ हेर्नु होला 9 पदमा नि यहाँ धर्मीजनहरूको अनुग्रह हुन्छ भनेको छ, तर खास हिब्रूमा पनि अनि अङ्ग्रेजमा पनि धर्मीजनहरूको माझमा भन्ने शब्द हुनुपर्छ। अनि माझमा निगाह हुन्छ अथवा अनुग्रह हुन्छ, अनुग्रह ठिकै हो, ठिकै छ, तर धार्मिकजनहरूको माझमा, त्यसैले धर्मीजनहरूको मात्रै होइन तर उनीहरूको वरिपरि माझमा चाहिँ निगाह हुन्छ भनेर भनेको खुल्लापन अनि परमेश्वरको आशिष, स्वतन्त्रता अनि अनुग्रह। अनि त्यसैले हामीले यसबाट हेर्न सक्छौँ, मूर्खहरूले चाहिँ पापलाई गिल्ला गर्छ, हल्का रूपले लिन्छ, केही हुँदैन त्यो भन्ने तरिकाले सोच्छन्। उनीहरूले पापको महसुस गर्दैन, पश्चाताप गर्दैन अनि क्षमाको खोजी गर्दैन, निगाहलाई खोज्दैन, परमेश्वरबाट, न परमेश्वरबाट न मानिसहरूबाट। त्यसैले पापलाई हल्का रूपले लिन्छन्, ठट्टामा उडाउँछन् अनि गिल्ला गर्छन् भन्ने कुरा यहाँ गरेको छ। तर धर्मी जनहरूले चाहिँ त्यसो गर्दैनन्, उनीहरू सचेत हुन्छन् पापको सवालमा अनि गम्भीरतापूर्वक व्यवहार गर्छन्, अनि त्यसबाट फर्कन्छन्। अनि त्यसैले चाहिँ परमेश्वरबाट चाहिँ निगाह पाउने हो अनि मानिसहरूको सम्बन्धमा पनि निगाह पाउने हो, होइन, अनुग्रह पाउने हो, हटिपनमा नहिँडेर, नमान्ने नभएर। अनि त्यसैले त्यसरी पापसित नि गम्भीरतापूर्वक व्यवहार गर्ने, ठट्टामा नउडाइकन, गिल्ला नगरिकन अनि फर्कने कुराले चाहिँ उनीहरूको माझमा निगाह चाहिँ प्रदान गर्छ भनेर भनेको। त्यहाँ निगाह हुन्छ, अनुग्रहको वातावरण हुन्छ परमेश्वरबाट पाएको, अरू मानिसहरूबाट पनि आशिष हुन्छ, स्वतन्त्रता हुन्छ। उनीहरू भित्र मात्रै होइन, उनीहरूको त्यस्तो स्वतन्त्रता चाहिँ त्यहाँ निगाहमा यसरी घेरिएको भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अर्को हेरौँ, तेस्रो, आफ्नो समझमा भर नपर्ने कुरा। यो मार्गहरूमा होसियार हुने कुराको सवालमा आफ्नो समझमा भर नपर्ने कुरा 12 पद यसरी भनेको छ, एउटा बाटो छ जो मान्छेको दृष्टिमा ठिक देखा पर्छ तर त्यसको अन्त्य चाहिँ मृत्युका बाटाहरू नै हुन्। अनि यहाँबाट हामीले के सिक्न सक्छौँ भने एउटा बाटो चाहिँ धेरैवटा मृत्युका बाटाहरू बन्न सक्दो रहेछ भन्ने कुरा, होइन? एउटा बाटो छ अरे तर त्यो मृत्युका बाटाहरूमा जोडिँदै जान्छ अथवा त्यो त्यसैमा छुटिँदै जान्छ धेरै बाटोहरूमा। त्यसैले हामीले यो बुझ्नुपर्छ प्रियजनहरू, एउटा गल्तीले चाहिँ धेरै गल्तीहरू उत्पन्न गर्न सक्छ है। अनि एउटा यहाँ पापले चाहिँ धेरै पापहरूतिर डोर्याउन सक्छ है। अनि कतिले झुट बोल्छ, सानो भन्ने झुट हुन सक्ला, तर त्यो झुटले चाहिँ अब धेरै झुटहरू फेरि बोल्न पुग्छ एउटा झुटले। अनि त्यसैले हामीले चाहिँ यहाँ व्यवस्था गरेर एउटा गल्ती चाहिँ पाप चाहिँ ठिक छ भन्ने तरिकाले हामीले सोच्नु भएन। हाम्रो समाजमा भर पर्दै ठिकै छ भन्नु भएन। कुनै हानि गर्ने छैन, मैले एउटा गल्ती गरेकोमा त्यसरी सोच्नु भएन। अनि यसको उदाहरण हामी उत्पत्ति 16 अध्यायमा पनि देख्न सक्छौँ। अब्राहमलाई सम्झिनु भयो, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो तिम्रो सन्तानद्वारा चाहिँ त्यहाँ आशिष हुने कुरा, होइन? अनि त्यो सन्तानमा चाहिँ वंशमा चाहिँ येशू ख्रीष्ट पनि हुनुहुनेवाला थियो। तर आफ्नो श्रीमती सारासित मिलेर चाहिँ के गरेका थिए भने मिश्री दासीसित चाहिँ बच्चा जन्माउने योजना त गरे, होइन? उनीहरूलाई त्यतिखेर त्यो ठिक देखा पर्यो, होइन? के अभिलाषाले अथवा व्यभिचारले त्यो गर्नेवाला थिएन, तर अब सन्तान छैन, ठिक छ नि, अब दासी हो, होइन? अनि श्रीमतीसित अब योजना भयो, साराले नै त्यो कुरा प्रस्ताव राखिन्। अनि त्यसपछि के भयो त? थुप्रो मृत्युका बाटाहरू चाहिँ त्यहाँ सृजिए, होइन? घरमा पनि समस्या आयो, अनि अहिलेसम्म त्यो चाहिँ जातिहरूको बिचमा मुसलमानहरू, इस्माइलका सन्तानहरू, त्यो दासीका सन्तानहरू अनि इजरायलको बिचमा ठुलो त्यो समस्या चाहिँ भइरहेका थिए। त्यसैले एउटा बाटो तर धेरैवटा मृत्युका कुराहरू। अनि अर्को पनि हामी देख्न सक्छौँ, अझ हामी अगाडि जाउँ उत्पत्ति 3 अध्यायमा आदम र हवाले सुरुमा परमेश्वरले नखानु भन्ने रुखलाई हेरे अनि त्यसपछि ठिक देखा पर्यो, खानु अब राम्रो छ, अब खराब देख्दैन, परमेश्वरले नाइ भन्नुभएको थियो, तर हवाले चाहिँ टिपेर खाइन् अनि आदमले पनि खाए। अनि त्यो एउटा कुराले चाहिँ अनि सबै मानवलाई चाहिँ अनि सारा सृष्टिलाई चाहिँ परमेश्वरको श्रापमा चाहिँ पारिदिएको हो। अनि सारा मानव चाहिँ नरक र मृत्युमा चाहिँ यहाँ डुबाइदिएको हो। त्यसैले एउटा कुराले धेरै मृत्युका बाटाहरूतिर जान सक्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यसैले हामी यसमा चल्नु हुँदैन प्रियजनहरू। मलाई ठिक देखिन्छ त होइन, मलाई ठिक लाग्छ त, त्यसरी भन्दा हामी नम्र हुनुपर्छ। बुद्धिमानी तरिकाले वचन हामी सुनौँ, पवित्र आत्माको अगुवाई हामी खोजौँ अनि बुद्धिमानी ईश्वरीय सल्लाहहरू हामी लियौँ। त्यसरी चाहिँ हामीले हिँड्नुपर्छ। नत्र भने एउटा बाटो ठिकै देखा पर्छ तर मृत्युका बाटाहरू बन्न सक्छन्। अनि हामी चौथो हेरौँ, 14 पदमा चौथो, आफूले भरिनुभन्दा प्रभुका फलहरूले भरिने कुरा। आफूले भरिनुभन्दा प्रभुका फलहरूले भरिने कुरा। यहाँ 14 पद हेरौँ, यहाँ यसरी भनेको छ, पछि हट्ने हृदय भएको मानिसले आफ्नै चालहरूको, अथवा यो यसरी भनौँ, अङ्ग्रेजीमा यसरी भनेको छ, आफ्ना मार्गहरूले भरेको हुन्छ। ऊभित्र केले भरेको छ भने आफ्नै मार्गहरूले चाहिँ भरेको हुन्छ भित्र, है, अङ्ग्रेजीमा त्यस्तै छ। अनि असल मानिस आफैबाट सन्तुष्ट हुनेछ। त्यसैले यहाँ पछि हट्ने व्यक्ति चाहिँ केले चाहिँ भरेको छ भने नि, भित्र हामीले हृदय टक्क खोलेर हेर्न सकेमा चाहिँ आफ्नै कुराले मार्गहरू चाहिँ त्यहाँ भरपुर भएको हुन्छ, आफ्नै कुराले। अनि एउटा कुरा पहिला म याद गराउन चाहन्छु, यहाँ अङ्ग्रेजीमा ब्याकस्लाइडिङ भन्छ, अनि यहाँ नेपाली चर्चरमा पनि सामान्य पनि यहाँ प्रयोग गर्छ नै ब्याकस्लाइडिङ, होइन। अनि त्यो चाहिँ हृदयमा हुन्छ भन्ने कुरा यहाँ हेर्नुहोस् त के भनेको छ, पछि हट्ने हृदय भनेको छ। नदेखिने ठाउँमा चाहिँ पछि हट्ने कुरा चाहिँ सुरु हुन्छ, देखिँदैन, होइन। हामीले अब हृदयभित्र हामी देख्न सक्दैनौँ नि, परमेश्वरले त देख्नुहुन्छ, तर बिस्तारै हुन सक्छ, थोरै थोरै पछि हट्ने कुरा त्यो हुँदै जान्छ। त्यसैले यहाँ सुन्नुहोस् है, हामी होसियार हुनुपर्छ अनि प्रभुसित नजिकै टाँसिरहनुपर्छ। अनि हामी यसरी कहिले पनि सोच्नु हुँदैन म त हुनेवाला छैन पछि हट्ने कुरा। हामी फरक मात्रामा हामी पछि हट्छौँ, तर होइन ठुलो तरिकाले पछि हट्ने कुरा म चाहिँ हुँदिनँ भनेर हामी कसैले पनि सोच्नु हुँदैन। यो ब्याकस्लाइडिङ भन्छ अङ्ग्रेजी शब्द, सोच्नुहोस्। ब्याकस्लाइडको के छ र? ब्याक भनेको पछाडि, स्लाइड भनेको चाहिँ चिप्लनु हो, होइन। चिप्लेटीमा होइन अलिकति झुकेर त्यहाँ पऱ्यो भने सर्ट त्यहाँ चिप्लिँदै जान्छ, होइन। त्यसरी नै पछाडि चाहिँ यहाँ स्लाइड हुँदै चिप्लिँदै जाने कुरा हो। त्यसले हामी होसियार होइनौँ भने हामी जसले पनि हामी स्लिप खान सक्छौँ अनि हामी पछाडितिर चाहिँ हामी यो स्लाइड हुँदै चिप्लिँदै हामी हट्न सक्छौँ। प्रेरित पावलधरि सचेत रहे अनि होसियारी भए। पहिलो कोरिन्थी 9 उनले भनेका थिए, म अरूलाई प्रचार गरेपछि म आफू चाहिँ निकममा बेकममा भन्ला, मुक्ति गुमाउने कुरा गरेको होइन, काम नलाग्ने भन्न सक्छु म यदि मेरो शरीरलाई आफूलाई पाप स्वभावलाई वशमा म राखिनँ भने म त्यसो भन्न सक्छु। उनले भनेका थिए, हामी पनि त्यसरी सोच्नुपर्छ। मैले अब मेरो विश्वासीको जीवन चाहिँ अब 25 वर्ष जति भयो, मैले पनि मेरो आत्मिक जीवनमा धेरै असल मानिसहरू, धेरै भनौँ कति असल मानिसहरू चाहिँ पछि हटेको मैले देखेको छु। कतिजना म चिन्छु, नेपालमा मात्रै होइन अरू या बाहिर पनि। तर कुन चाहिँ पहिला जान्छ भने व्यक्तिगत चाहिँ पहिला जान्छ, सङ्गति पहिला छुट्न थाल्ने होइन, तर व्यक्तिगत समय प्रभुसँग बिताएको हुँदैन।
प्रभुसित व्यक्तिगत हिँडाइ भएको हुँदैन, प्रार्थनाको समय बिताएको हुँदैन, वचनमा उहाँको चेहरा खोजिरहेको हुँदैन। त्यो पहिला जान्छ, त्यो हामी देख्दैनौँ। त्यसपछि चाहिँ सङ्गतिमा पनि पातलो हुँदै जान्छ, पहिला व्यक्तिगत, त्यसपछि सार्वजनिक कुरामा चाहिँ देखा पर्छ। अनि त्यसैले हृदयमा हामी होसियार हुनुपर्छ। अनि यहाँ भनेको छ पछि हट्ने हृदय चाहिँ आफ्ना मार्गहरूमा भरेको हुन्छ भनेर भनेको मतलब पछि हटेको व्यक्तिले चाहिँ म मेरो त्यस्तो कुरामा धेरै केन्द्रित रहेको हुन्छ, प्रभुको कुरामा भन्दा, प्रभुको इच्छा भन्दा, होइन? अनि कसमा चाहिँ केन्द्रित रहेको हुन्छ भने मेरा मार्गहरूमा चाहिँ हो, म यो गर्छु अथवा मेरो अवस्था यस्तो छ, मलाई यस्तो लाग्छ, मलाई ठेस लाग्यो, मेरो विचार यस्तो छ, होइन? परमेश्वरको इच्छा र अगुवाईमा चाहिँ हृदयसाथ खोज्नुभन्दा, चाहना गर्नुभन्दा मेरो म भन्ने कुरा चाहिँ धेरै आउँछ। हामीले पहिला उत्पत्तिको पुस्तक यहाँ हेर्दाखेरि यो हेरेका थियौँ, तर उत्पत्ति 34:30 हामी जाउँ। उत्पत्ति 34:30। यो समयमा याकुब चाहिँ पछि हटेका थिए। अनि यो अध्यायको अगाडि हेऱ्यौँ भने छोरीको शुद्धता पनि यहाँ गुम्छ। छोरी चाहिँ संसारकाहरूसित गइरहिन्, अनि त्यसपछि चाहिँ त्यहाँ आफ्नो शुद्धता गुमाउने कुरा यहाँ छ। दुईटा दाजुहरू रिसाउँछन्, हुन त सबै दाजुहरूले रिसाएका थिए, दुईजनाले चाहिँ अब खतना त्यो जाति गराउन लगाएर चाहिँ काटमार गर्छ, होइन? अनि याकुब पनि ठिक आत्मिक अवस्थामा थिएन। अनि उनले चाहिँ त्यो भइसकेपछि ओहो अब यो त गाह्रै भयो भन्दै यो व्यक्त गर्दाखेरि नि अङ्ग्रेजमा 8 पटक म मेरो भन्ने कुरा एउटा वाक्यमा आउँछ। यहाँ याद गर्नुहोस् है, 34:30 यहाँ यसरी भनेको छ, याकुबले भन्दैछन्, अनि याकुबले सिमोन र लेवीलाई भने आफ्ना छोराहरूलाई, यस देशका बासिन्दाहरूको बीचमा, कनानी र परिज्जीहरूको बीचमा मलाई ढुङढुङ गनाउने बनाएर तिमीहरूले मलाई कष्ट दिएका छौ, अनि म सङ्ख्यामा थोरै छु, यसले तिनीहरू मेरो विरोधमा भेला हुनेछन् र मलाई मार्नेछन्, म नाश पारिनेछु, म र मेरो घराना। अङ्ग्रेजमा भन्दाखेरि नि त्यो छोटो वाक्यमा 8 चोटि म मेरो, म मेरो भन्ने कुरा चाहिँ आउँछ। पछि हट्ने हृदय चाहिँ आफ्नै मार्गहरूले भरेको हुन्छ। तर यहाँ हितोपदेश 14:14 फेरि हेर्नुहोस्, असल मानिस चाहिँ आफूबाट सन्तुष्ट हुनेछ भनेर भनेको छ। असल मानिस आफैबाट सन्तुष्ट हुनेछ। अनि यो चाहिँ यसको कुरा गरेको, यो मानिसले चाहिँ त्यो एउटा मात्रै असल परमेश्वरलाई मुक्तिमा र त्यसपछिको जीवनका कुराहरूमा जानेको त्यो असल मानिस हो, असल परमेश्वरलाई चिनेको मानिस। त्यो मानिस चाहिँ म मेरो मलाई भन्ने कुरामा केन्द्रित भएर जिरहेको हुँदैन, तर गलाती 2:20 जीवन जिरहेको हुन्छ, जहाँ पाउलले के भनेका थिए, म ख्रीष्टसित क्रुसमा टाँगिएको छु, तरै पनि म जिउँछु, त्यसो भए पनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। ख्रीष्टको कुरा चाहिँ प्रकट गर्छ। अनि गलाती यहाँ 5:22 र 23 भने चाहिँ उनले चाहिँ त्यस्तो जीवन जिउँदै पवित्र आत्मामा रहेर चाहिँ फल फलाएको हुन्छ। त्यसले आफूबाट त्यो फलद्वारा चाहिँ सन्तुष्ट भइरहेको हुन्छ, आफ्नै मार्गहरूले भरेको होइन, तर आफूमा भएको त्यो पवित्र आत्माको फल, परमेश्वरका असल जीवनका फलहरूबाट चाहिँ आफूबाट चाहिँ सन्तुष्ट यहाँ भएको हुन्छन् भन्ने कुरा हामी देख्न सक्छौँ। अनि त्यसपछि यहाँ अब हेर्नुहोस् अर्को कुरा, पाँचौँ मार्ग, आफ्नो मार्गहरूमा होसियार हुने कुराको सवालमा पाँचौँ 15 पदमा आफ्नो पहिलामा, माफ गर्नुहोस्, आफ्नो पाइलामा ध्यान दिने कुरा। 15 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, भोदो मान्छेले हरेक कुरा विश्वास गर्छ, तर समझदार मानिसले आफ्नो पाइलामा ध्यान दिन्छ। त्यसै मार्गहरूमा होसियार हुने कुरा, आफ्नै मार्गहरूमा नबढिने कुरा, यस्ता कुराहरू हामी देख्छौँ, होइन? यहाँ भोदो मानिसले चाहिँ के गर्छ भनेको छ, हरेक कुरा हरेक वचन विश्वास गर्छ भनेर भनेको। अनि भनेपछि नि भोदो मानिस चाहिँ सजिलै प्रभावमा पर्छ भनेर भनेको। अनि कुनै कुरामा सजिलै आउँछ भोदो मानिस, अनि सजिलै जान्छ पनि, रहने कुरा हुँदैन, यताउति भइन्छ। अनि कोरियामा चाहिँ यसरी भन्छ, कुराहरू धेरै सजिलै विश्वास गर्ने व्यक्ति चाहिँ कान चाहिँ पातलो छ भनेर भन्छ। कान पातलो, अब नेपालीमा पनि के भनाइ छ होला, होइन? सबै कुराहरू भित्र गइहाल्छ, होइन? अनि चलाइदिइहाल्छ। अनि तर हामी पातलो कान राख्नु हुँदैन हामीले। तर यो वर्तमान संसार चाहिँ दियाबलसका कार्यहरूले भरेको छ भनेर हामी बुझ्नुपर्छ, जो चाहिँ झुटको के हो, पिता हो, झुटले भरेको छ। अनि त्यसैले यहाँ जवानहरू मात्रै होइन, कति उमेर भएकाहरू पनि पैसाको सवालमा पनि छिटो कमाउन सक्ने कुरामा सजिलै चल्छ। अनि मैले सामान्य परिश्रम गरेर कुनै पेसा गरेर गर्ने कुरा होइन, तर यसरी गरेपछि थोरै महिनामा लगानी लगाएपछि चाहिँ पैसा चाहिँ निकै आउँछ अरे, होइन? म विश्वासी जनबाट पनि सुनेको छु यहाँ नेपालमा, होइन? अनि तर हामी त्यस्तो कुरामा हामी चल्नु हुँदैन। अब म पनि 14 वर्ष हुँदाखेरि चाहिँ अमेरिकामा त्यतिखेर यो इन्टरनेट पनि नौलो थियो, अनि इमेल आएको थियो, अनि पैसाको कुरा प्रतिज्ञा गर्यो। मैले त एकदम ध्यान दिएर त्यो पढेको त्यतिखेर, साँच्ची नै के पो आउँछ कि के पो हो कि भनेर। झुटो है, त्यस्तो प्रस्ताव वाट्सएपद्वारा के केबाट आउँछ मान्छेको मुखबाट, होइन? अब यदि अपवादको रूपमा साँच्ची नै छिटो कमाउन सक्ने उपाय छ रे एकदम अपवादमा, तर त्यो चाहिँ आत्मिक रूपमा राम्रो नहुने कुरा हो। त्यसैले त्यस्तो कुरामा हामी चल्नु भएन। यो त्यो मान्छेहरूले भन्दा हरेक कुरा चाहिँ विश्वास गर्ने, त्यो चाहिँ बोधो हुनु हो। अनि मान्छेले यो बन्यो त्यो बन्यो भनेर हामी आत्मिक रूपमा यता अनि अरू कुरा जीवनका कुराहरूमा पनि उता त्यसरी हुनु हुँदैन। तर यहाँ हेर्नुहोस् त, यहाँ समझदार मानिसले चाहिँ के गर्छ त, 15 पदको पछिल्लो भागमा समझदार मानिसले आफ्नो पाइलामा अथवा मार्गमा बाटोमा ध्यान दिन्छ, हेर्छ भनेर भनेको। अनि कसरी ध्यान दिन्छ र अनि शुद्ध राख्छ र भजन सङ्ग्रह 119:9 भनेको छ, परमेश्वरको वचन अनुसार ध्यान दिन्छ। अनि मेल खान्छ कि खाँदैन, मेरो निर्णय, मेरो पाइला, मेरो जीवनको दिशा। अनि मान्छेहरूको हरेक कुरा विश्वास गर्दै जिउनुभन्दा परमेश्वरको मुखबाट निस्कने हरेक वचनद्वारा चाहिँ समझदार मानिसले चाहिँ जिएको हुन्छ। मत्ती 4:4। अनि अब यहाँ हेर्नुहोस् अर्को छैटौँ, यहाँ मार्गहरूमा होसियार हुने कुरा धार्मिकताले चाहिँ 16 पद यहाँ हेर्न सक्छौँ। 16 पद, डराउने र हट्ने कुरा, डराउने र हट्ने कुरा। 16 पद यहाँ यसरी भनेको छ, बुद्धिमान मानिस के गर्छ रे, डराउँछन् र खराबीबाट हट्छ, तर मूर्ख चाहिँ राङ्किन्छ र निश्चिन्त भई बस्छ अनि अघि बढ्छ भनेर भनेको। अनि त्यसैले यहाँ भनेको छ, बुद्धिमानी मानिसले चाहिँ के गर्छ, खराबीदेखि डराउँछ। कति कुरामा डराउनु त्यो राम्रो कुरा हो, असल कुरा हो। डराउँछ अनि हट्छ, त्यसबाट अलग भइजान्छ भनेर भनेको। किनकि यो खराबीमा चाहिँ नष्ट पार्ने कुरा हुन्छ। बुद्धिमानले चाहिँ त्यो हेरेको हुन्छ, खराबीमा नष्ट पार्ने कुरा हुन्छ अनि त्यसमाथि चाहिँ परमेश्वरको अनन्त न्याय छ भन्ने कुरा बुझेको हुन्छ। त्यसैले डराएर चाहिँ त्यसबाट हट्छ। अनि यसरी सोच्दैन, म यो खराबीसँग व्यवहार गर्न सक्छु, सामना गर्न, यो परीक्षासित। अनि आफू चाहिँ अपवादको रूपमा सोच्दैन, अरूले त फस्ला, अरूले त सक्दैन, तर म त सक्छु, यो खराबीसित म व्यवहार गर्छु, परीक्षासित। तर यहाँ हामी देख्छौँ बुद्धिमानी हो हामी यदि डराएर खराबीबाट हामी हट्यौँ भने त्यो चाहिँ बुद्धिमानी कुरा हो। तर यहाँ भनेको छ मूर्खले चाहिँ राङ्किन्छ अनि अघि बढ्छ अनि निश्चिन्त हुन्छ। यहाँ अङ्ग्रेजीमा चाहिँ कन्फिडेन्ट हुन्छ भनेर भनेको है आफूमा, अनि कुराहरू सुन्दैन, डराउँदैन। यो संसार, शरीर र शत्रु शैतानका कुराहरूका खतराहरूमा डराउँदैन अनि एउटा इजरायलको राजा जस्तो हुन्छन्। या यहुदाको एउटा राजा थिए, बेबिलोनियाहरूले कैदमा लगिसकेपछि बेबिलोनको राजाले चाहिँ एउटा यहुदाको क्षेत्रमा गेदलाया भन्ने राजालाई राखेका थिए। यिर्मयाह 40 र 41मा हामी देख्छौँ। अनि इस्माइल भन्ने व्यक्ति चाहिँ एकदम खतरा छ भनेर योहानन भन्ने एकजनाले त्यो राजालाई चाहिँ चेतावनी दिएका थिए, होसियार हुनुहोस्, म यो इस्माइललाई हटाइदिन्छु। तर राजाले के भनेको भने तिमीले गलत बोल्दैछौ, गलत बोल्दैछौ, विश्वास गरेन। अनि त्यसपछि चाहिँ त्यो इस्माइल भन्ने व्यक्तिले चाहिँ त्यो गदलाया भन्ने राजालाई पनि मारिदिन्छ अनि थुप्रो अरू पनि मारिदिन्छ, खाल्टोमा पनि फालिदिन्छ, त्यसरी गर्यो होइन। अनि त्यसरी नै खराबीको चेतावनी हामीले सुन्नुपर्छ। अनि मूर्खपूर्ण हो साँच्ची नै यदि यो अनन्त मुक्ति र न्यायको सवालमा पनि नि राङ्किँदै निश्चिन्त भई अघि बढिरह्यो भने। यहाँ सोच्नुहोस् है, यहाँ अनन्त भिड छ, एउटा भिडमा नि एकजनाले एकदम साहस गर्दै गरिरहेको छ होइन, ठिक छ मलाई के डर छैन होइन, अनि त्यसरी त्यहाँ खस्छ भिडमा, आ भन्दै खस्छ। कस्तो मूर्खपूर्ण दृश्य हो है। अनि त्यसरी नै अनन्त न्यायको बारेमा राङ्किँदै होइन, साहस गर्दै अनि के छैन भन्दै त्यहाँ अनन्त न्यायमा पर्दै जाने कुरा कति मूर्खपूर्ण हो। त्यहाँ कन्फ्युजन हुनु हुँदैन थियो, डराउनु पर्थ्यो, डराउने नै बुद्धिमानी हुन्थ्यो, तर कुरा सुनेन। तर यहाँ भनेको छ बुद्धिमान मानिस चाहिँ डराउँछ र खराबीबाट हट्छ। अनि यहाँ हेर्नुहोस् अब अर्को मार्गहरूमा होसियार हुने कुरामा सातौँ मार्गहरूमा होसियार हुने कुरा 22 पद हेरौँ। त्यसैले यो मार्गहरूको विषय लिएर नि कुरामा फरक फरक पथहरू चाहिँ यहाँ रहेको हामी देख्न सक्छौँ यो अध्यायमा। यहाँ भलाइको काम गर्दै करुणा र सत्यता पाउने कुरा, भलाइको काम गर्दै करुणा र सत्यता पाउने कुरा यहाँ 22 पद यहाँ हेरौँ। यहाँ भनेको छ के खराब युक्ति गर्नेहरू भड्केर जाँदैनन् र तर असल युक्ति रच्नेहरूले करुणा र सत्यता पाउनेछन्। यहाँ रच्ने कुरा शब्द छ नि, अथवा यहाँ चाहिँ के अरे खास अगाडि पछाडि यहाँ रच्ने भन्ने शब्द छ। रच्ने, खराब कुरा रच्ने, असल युक्ति रच्ने। यो रच्ने भन्ने शब्द चाहिँ यस्तो अर्थ लाग्ने हिब्रू शब्द हो, भित्र काट्नु होइन, अथवा कोर्नु, अथवा अर्को चाहिँ जोत्नु भन्ने शब्द हो, जोत्नु। अनि भनेको नि यो इच्छापूर्वक गरिएको एउटा कार्यलाई जनाएको रच्ने भनेको चाहिँ। यो जोत्दाखेरि झुकेर त जोतिँदैन नि होइन, हामीले जोत्न लगाउँछौँ। अस्ति पनि यहाँ अब धान रोप्ने भनेर हामीले जोतायौँ होइन। हामीले कुनै कुरालाई जोत्दाखेरि त्यहाँ इच्छा चाहिँ रहेको हुन्छ, योजना त्यहाँ भएको हुन्छ। त्यसैले कोहीले चाहिँ खराब गर्नलाई जोत्छ भनेर भनेको है, अनि त्यसपछि त्यही खालको कुरा चाहिँ रोप्नलाई हो है। अनि समयमा चाहिँ उनीहरू चाहिँ भड्किने कुरा यहाँ गरेको, गलत त्यो फलहरू चाहिँ प्रतिरूपमा पाउनेछ। हामीले खराब कुराहरू जोत्यौँ भने खराब कुराहरूको निम्ति हामीले त्यसको प्रतिफल पाउनेछौँ है। तर कतिले चाहिँ इच्छापूर्वक असलको लागि प्रभुमा रहेर जोत्यौँ भने ती व्यक्तिहरूले चाहिँ परमेश्वरको असल फल र मार्ग चाहिँ यो करुणा र सत्यतामा पाउने कुरा गरेको। परमेश्वरको करुणा र सत्यता चाहिँ यो सन्तुलित भएको त्यो मार्ग, यो असल फल चाहिँ असल रच्नेहरूले पाउनेछ भनेर यहाँ भनेको छ। त्यसैले यहाँ हामी देख्छौँ यी पदहरूमा नि धार्मिकताले आफ्ना मार्गहरूमा होसियार हुन्छ भन्ने कुरा, आफ्नो बाटो बुझ्न खोज्छ, होइन, आफ्नै कुरा मार्गहरूमा भरेको हुँदैन, अनि असलतिर चाहिँ इच्छापूर्वक यसरी युक्ति गरेको, युक्ति रचेको हुन्छ अथवा ज्योति रहेका हुन्छ। अनि अब हामी अर्को मुख्य बुँदाको रूपमा हामी अघि बढ्न सक्छौँ। सातौँमा हामी देख्न सक्छौँ धार्मिकताले जित्नेछ, धार्मिकताले जित्नेछ। यसमा हामी पहिलो हेरौँ धार्मिकताले जित्ने कुरामा 11 पदबाट सिधा चाल चल्नेको तम्बुले उन्नति गर्नेछ, सिधा चाल चल्नेको तम्बुले उन्नति गर्नेछ। आखिर चाहिँ धार्मिकताले जित्नेछ भनेर यहाँ हामी पदहरू देख्छौँ। अहिलेको जीवनमा पनि फरक मात्रामा, तर आखिर र अनन्ततामा चाहिँ धार्मिकता जित्ने नै छ। यहाँ 11 पदमा यसरी भनेको छ, दुष्टहरूको के चाहिँ उजाड पारिनेछ रे? घर। तर सिधा चाल चल्नेको के चाहिँ उन्नति गर्नेछ रे? तम्बु, होइन? त्यसैले यहाँ तुलना देख्नुभयो, दुष्टहरूको चाहिँ के भनेको छ भने घरै भनेको छ। पक्की घर भनौँ न, होइन? पक्की घर हुनु नै त्यो दुष्टको त्यो लक्षण त होइन, लक्षण त, तर दुष्टहरूको त घरै छ, तर धर्मीहरूको चाहिँ तम्बु छ, पाल, होइन? अनि त्यसैले यसबाट हामीले यो देख्न सक्छौँ, दुष्टहरूले चाहिँ आफ्नै घर र आशा यो वर्तमान जीवनमा राखेको हुन्छ, यही नै घरै हो। तर धर्मीजनहरूको हाम्रो चाहिँ मुक्ति पाएकाहरूको घर त यही नै होइन नि, भन्नाले यो वर्तमान संसार होइन, तर अनन्ततामा छ, प्रभुमा छ। त्यसैले यहाँ सिधा चाल चल्नेहरूले चाहिँ आफ्नो तम्बु राखेर म चाहिँ यो संसारमा परदेशीहरू र यात्रीहरू हुँ भनेर चाहिँ त्यहाँ जिरहेको हुन्छ। हिब्रू 11:13 र पहिलो पत्रुस 2:11 भनेछ, म तम्बु राखेर जिराखेको, मेरो जे जति होस् म चाहिँ यहाँ तम्बुको जीवन म जिउन्छु, तर त्यो तम्बु चाहिँ बरु त्यो घरैभन्दा उन्नति गर्नेछ भनेर बाइबलले बताएको हो। यसरी सोच्न सक्छ, प्रभुले यसरी ठहराउनु भएको छ, नियुक्त गर्नुभएको छ के चाहिँ धार्मिकताले चाहिँ जित्नलाई उहाँले प्रोग्राम गर्नुभएको छ। यो संसारमा नि जीवनमा धार्मिकताले चाहिँ आखिर चाहिँ जित्नलाई उहाँले लगाउनु भयो, अनि त्यो रोक्न सकिँदैन। अनि फरक मात्रामा अहिले पनि सामान्य संसारकाहरूको बिचमा पनि नि त्यो धेरै खराबी भए पनि धार्मिकताले जित्ने त्यस्तो झुक्का पनि हामी देख्छौँ। सत्य चाहिँ प्रकट हुने कुरा अदालतमा अनि के के काम कुराहरूमा, तर सबै त त्यस्तो हुँदैन। तर आखिर चाहिँ अनन्ततामा चाहिँ परमेश्वरले धार्मिकता चाहिँ जित्न तुल्याउनु हुनेछ, अनि त्यो तम्बु चाहिँ बरु उन्नति गर्दै जानलाई उहाँले बनाउनु हुनेछ। तर यहाँ दुष्टको बास गर्ने ठाउँ चाहिँ त्यो घर चाहिँ यहाँ अङ्ग्रेजमा भत्काइनेछ भनेको छ, त्यो भत्किनेछ अनि रहने छैन भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। धार्मिकताले जित्नेछ। दोस्रो हेरौँ हामी यसको सम्बन्धमा 18 पदबाट, ज्ञानको मुकुटले पहिराइने समझदारहरू, ज्ञानको मुकुटले पहिराइने समझदारहरू। यहाँ 18 पद हामी हेर्न सक्छौँ। यहाँ यसरी भनेको छ, बोधाहरू मूर्खताका हकदार हुन्छन्, तर समझदारहरूलाई ज्ञानको मुकुट पहिराइनेछ। अनि यहाँ एक एक पदहरूमा हामी बुद्धिमानी कुरा देख्छौँ, तर यो सुन्दर कुरा हामी देख्छौँ। परमेश्वरले हाम्रो लागि यी कुराहरू दिनुभएको छ। यहाँ पहिला बोधोलाई हामी देखौँ, हेरौँ। बोधोले चाहिँ मूर्खताले के गर्नेछ अरे? मूर्खताका हकदार हुन्छन् रे, होइन? अनि यहाँ बोधो चाहिँ कसको कुरा गरेको? मुक्ति पाएकाहरूले चाहिँ हामी सोझो हुनुपर्छ। बोधो अथवा सोझो कुन कुराहरूप्रति? पाप, खराबी, संसारिक यी कुराहरूमा हामी अलि नजान्ने हुनुपर्छ, एकदम जान्ने हुनु पर्दैन, सिपालु हुनु पर्दैन, खराब कुराहरू कस्तो काम गर्छ भनेर हामी सोझो हुनुपर्छ, बोधो हुनुपर्छ। त्यो चाहिँ राम्रो बोधोपन हो, हामी त्यस्तो हुनुपर्छ।
तर यो बोधो चाहिँ कसको कुरा गरेको भने मुक्ति नपाएकाहरूको कुरा गरेको, जो चाहिँ कुन कुराहरूको प्रति चाहिँ सोझो छ भने परमेश्वरको कुराहरूप्रति, अनन्त कुराहरूप्रति, येशू ख्रीष्टमा भएको मुक्तिको सम्बन्धमा चाहिँ एकदम बोधो छ, नजान्ने छ। है? अनि कति बोधाहरू चाहिँ PhD हासिल गरेकाहरू पनि हुन्, अनन्तताका कुराहरू जानेको हुँदैन। यो क्रम विकासवाद छ नि, जति अझै हामी सिक्दै बुझ्दै जान्छौँ नि, एकदम यो खास मान्नु नहुने कुरा हो। कसरी यो असम्भव कुरा हो, हाम्रो शरीर कस्तो अङ्गहरू कसरी संजोगले यो जोड्न सक्छ, भन्न सक्छ, त्यो चाहिँ कसरी त्यो चाहिँ विश्वास गर्न सक्छौँ भन्ने यो आत्मिक अन्धकारले गर्दा हो, है, त्यो दिमागी कुरा नभएर। अनि तर बोधोहरूले चाहिँ कुन चाहिँ हकदारको रूपमा पाउनेछ भने मूर्खता भनेर भनेको छ। यो हकदार भनेको चाहिँ त्यो वंशमा परेपछि पाउने कुरा हो, होइन? यो धन सम्पत्ति, पैतृक सम्पत्ति पाउँदाखेरि हकदार भन्छ नि। त्यसैले उहाँ या प्रभुलाई नचिन्नु भएकाहरू, अनि यो उहाँहरूलाई हामीले गिल्ला गरेको होइन, तर वास्तवमा चाहिँ के अरे यहाँ बोधाहरूको वंशमा परेको, अनि बोधाहरूको वंशमा पर्दाखेरि चाहिँ एकदम पाउन सक्ने त्यस्तो हकको कुरा छ, मूर्खता हो। अनन्त त्यस्तो मूर्खता चाहिँ शरमा चाहिँ पाउनेवाला हो। त्यो चाहिँ आफ्नो वंशमा पर्ने भाग रहेको हामी देख्न सक्छौँ। तर समझदारको कुरा यहाँ हामी देख्न सक्छौँ, जो चाहिँ आफैमा आफू चाहिँ के समझको भएर त्यसरी भनेको होइन, तर ख्रीष्टको अनुग्रहमा मुक्तिमा चाहिँ समझदार तुल्याइएको हो अनि बुद्धिमानी बनाइएको हो। अनि त्यस्ता समझदारले चाहिँ केद्वारा चाहिँ आदर गरिनेछ भने मुकुटद्वारा। मुकुट चाहिँ आदरको एउटा कुरा चिज हो। मुकुटलाई पहिराइदिँदाखेरि चाहिँ त्यहाँ आदर हुन्छ। त्यसरी नै ज्ञानद्वारा चाहिँ आदर गरिने कुरा यहाँ भन्नुभएको। यो बाइबलमा नि ज्ञानको चाबी छ, त्यस्तो सुन्नुभएको होला। अनि यो बाइबलमा चाहिँ सबै साँचो ज्ञानको जग चाहिँ हामी भेटाउँछौँ। जग यो सुन्नुहोस् है, इतिहासलाई हामीले बुझ्नलाई बाइबल चाहिँ एउटा चाबीको काम गर्छ। नत्र भने नि मानव इतिहास पढ्दाखेरि भद्रगोलो, रगत बग्ने, कस्ता कस्ता कुराहरू हुने, अलमलको कुरा छ। तर बाइबलले चाहिँ यहाँ मानव इतिहासलाई ठिकसँग बुझ्नलाई चाबीको रूपमा खोलिदिन्छ। है? अनि हामीले मानवता बुझ्नलाई, अनन्तता बुझ्नलाई बाइबल चाहिँ एउटा चाबी हो, ज्ञानको चाबी। अनि बाइबल चाहिँ एउटा जग हो जो बिना चाहिँ कुनै ज्ञान पनि स्थिर रहने छैन, केही जगै हुँदैन, होइन? अनि उज्यालो हुन सक्दैन। यहाँ साइन्स पढ्नुहोस्, अचम्मका कुराहरू छन्, तर त्यहाँ परमेश्वर बिनाको त्यस्तो सन्दर्भमा पढ्दाखेरि चाहिँ अँध्यारोपन छ त्यहाँ, है? त्यहाँ के उज्यालो प्रकाश त्यहाँ भेट्दैन, अनि अर्थ चाहिँ त्यहाँ उज्यालो आएको हुँदैन। तर बाइबलमा चाहिँ हामीले सबै ज्ञानको त्यस्तो चाबी र जग चाहिँ हामी भेटाउन सक्छौँ। त्यसैले समझदार प्रभुलाई चिन्नेहरूले चाहिँ परमेश्वरले ज्ञानको मुकुटले चाहिँ पहिराइदिनुहुन्छ, आदर गरिदिनुहुन्छ। अनि त्यसपछि यहाँ तेस्रो हेर्नुहोस् त, धार्मिकताले जित्नेछ भन्ने कुरामा 19 पद, खराब र दुष्ट मानिसहरू निहुरनेछन्। खराब र दुष्ट मानिसहरू निहुरनेछन्। 19 पदमा यसरी भनेको छ, खराब मानिसहरूले असल मानिसहरूको सामु र दुष्टहरूले धर्मी जनहरूको मूल ढोकाहरूमा दण्डवत गर्नेछन् अथवा निहुरनेछन्। अनि यसबाट हामी सिक्न सक्छौँ, खराबी अहिले वर्तमान जीवनमा उन्नति गरिरहेको जस्तो देखिन्छ खराबीले, होइन? तर अहिले पनि परमेश्वरले यस्तो गराउनुहुन्छ, खराबी चाहिँ असलमा चाहिँ यसरी निहुरन उहाँले लगाउनुहुन्छ केही मात्रामा। तर अघि भने चाहिँ आखिरमा चाहिँ अनि अनन्ततामा चाहिँ उहाँले पूर्ण रूपले खराबी चाहिँ असलमा चाहिँ दण्डवत गर्न, निहुरन, घुँडा टेक्न उहाँले लगाउनुहुनेछ। प्रभुले धार्मिकताले जित्नेछ। अनि यहाँ मूल ढोकाहरू भनेर भनेको छ। यहाँ 19 पदको पछिल्लो भागमा धर्मीजनहरूको मूल ढोकाहरू, मूल ढोकामा चाहिँ के हुन्थ्यो? त्यहाँ चाहिँ औपचारिक काम कुराहरू हुन्थ्यो सामान्यतया प्राचीनकालको समयमा। त्यसैले धर्मी जनहरूको कार्यहरूमा चाहिँ दुष्टहरू, खराब मानिसहरू चाहिँ निहुरने कुरा, दण्डवत गर्ने कुरा भन्नुभएको हो। त्यस्तो हुनेछ। त्यसैले म सोध्न चाहन्छु, तपाईँ कुन पक्षमा हुन चाहनुहुन्छ? निहुरने खराबीको पक्षमा कि आदर पाउने अनि काम चाहिँ स्थिर रहने त्यो पक्षमा? मुक्तिको सवालमा कुन पक्षमा अनि आत्मिक या जीवनका व्यवहारिक कुराहरूमा पनि कुन पक्षमा हुन चाहनुहुन्छ? अनि यहाँ चौथो हेर्नुहोस्, 32 पदमा धार्मिकता जित्ने कुराको सवालमा 32 पद यहाँ हामी देख्छौँ, आफ्नो मृत्युमा धर्मीजनको आशा हुने कुरा, आफ्नो मृत्युमा धर्मीजनको आशा हुने कुरा। 32 पद, दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, धपाइन्छ, तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ, मृत्युमा पनि आशा हुन्छ भनेर यहाँ भनेको छ। अनि यसरी हामी एउटा यो चित्र हामी देख्न सक्छौँ। है, त्यो दुष्ट मानिस चाहिँ आफ्नो दुष्टताले चाहिँ धपाइरहेको छ, है, धपाइरहेको छ। तर धर्मी जनहरू चाहिँ यहाँ संसारकाहरूले अब त्यो त अन्तिम बिन्दु हो मृत्यु, अनि त्यो बिन्दुमा धर्मी जनहरूको चाहिँ निश्चयता हुन्छ, जिउँदो आशा हुन्छ येशू ख्रीष्टमा, अब म जीवनमा चाहिँ पूर्ण रूपले प्रवेश गर्नेछु भनेर। अनि त्यसरी नै यहाँ धर्मीजन चाहिँ धपाइने होइन आफ्नै कुरामा, कुनै दुष्टतामा, तर मृत्युको भरिमा पनि त्यो अन्तिम बिन्दुमा पनि जिउँदो आशा राखेको कुरा हामी देख्छौँ। अब मुख्य बुँदा र अन्तिम हामी आठौँमा यहाँ हेरौँ। मुख्य बुँदा आठौँ, 34 र 35 पदहरूबाट राष्ट्रको सम्बन्धमा हुने धार्मिकता। हामीले पहिलो बुँदाको रूपमा घरको सम्बन्धमा हुने धार्मिकता भनेका थियौँ, अब राष्ट्रको सम्बन्धमा हुने धार्मिकता। यहाँ 34 पद हामी हेरौँ। 34मा यसरी भनेको छ, धार्मिकताले देशलाई अथवा राष्ट्रलाई माथि उचाल्छ, तर पाप चाहिँ कुनै पनि जातिका निम्ति या कुनै व्यक्तिका निम्ति पनि कलङ्क हो अथवा निन्दापूर्ण, शर्मा लाग्दो कुरा हो। त्यसैले यहाँ हामी पहिला देख्न सक्छौँ, एउटा राष्ट्रलाई उचाल्ने कुरा धार्मिकता नै हो। एउटा राष्ट्रलाई उचाल्ने कुरा धार्मिकता नै हो। अनि यसको समयमा म के भन्न चाहन्छु, एउटा चाहिँ यो हो, यो जुन सत्यता छ यो पदमा, यो चाहिँ पहिला इजरायलको समयमा अनि जुन समयमा यो लेखिएको हो, अझ व्यवहारिक रूपले पूर्ण रूपले पुरा हुन सक्थ्यो इजरायल राष्ट्रमा, किनकि त्यो जातिले चाहिँ, देशले चाहिँ अझ प्रत्यक्ष रूपले चाहिँ परमेश्वरद्वारा शासन गरिएको थियो देशै नै, होइन? तर आज चाहिँ हामीले यो सत्यता यसरी अझ बुझ्न सक्छौँ। यो चाहिँ एउटा देशलाई केले चाहिँ प्रभाव पार्ने कुरा हामी सामान्य रूपले देख्न सक्छौँ भने कुनै क्रिस्चियन देशलाई बनाउने त्यस्तो अर्थले भन्दा बाइबल र बाइबलीय मण्डलीहरूले चाहिँ या धार्मिकताका निम्ति प्रभाव पार्ने कुरा कुनै देशलाई त्यो कुराको सम्बन्धमा हामी बुझ्न सक्छौँ। त्यसैले यो होइन भन्नाले हामी चाहिँ क्रिस्चियन राष्ट्रहरू बनाउने त्यस्तो योजना राखेका छैनौँ। नेपाल त क्रिस्चियनै बनाउनु पर्यो, त्यो होइन। अब यदि अपवादको रूपमा कोही न कोहीले चाहिँ साँचो नयाँ जन्म पाएको व्यक्ति अथवा सामान्य क्रिस्चियन भनिने भए पनि राजनीतिक रूपमा कुनै नेतृत्वमा पुगेमा चाहिँ देशका नियमहरू बाइबलका सिद्धान्तहरू अनुसार अलि मिलायौँ भने त्यो चाहिँ राम्रो हुन्छ, स्वतन्त्रता अनि आदि इत्यादि कुराहरूमा, होइन? तर हाम्रो उद्देश्य चाहिँ अहिले देशै क्रिस्चियन बनाऊ अनि धार्मिकताले उचालिदिनु पर्यो भनेर देशै क्रिस्चियन बनाउने चाहिँ होइन। हाम्रो मुख्य उद्देश्य चाहिँ होइन के अरे संसारलाई बदल्ने कुरा होइन। तपाईँले क्रिस्चियनहरूको या समाजहरू त्यहाँ चर्चहरूमा कतिपय सुन्नुहुन्छ, संसारलाई बदल्नुहोस्।
अब संसारलाई बदल्नु भनेको कसरी बदल्ने? पुरै संसारै क्रिस्चियन बनाउने हाम्रो उद्देश्य हो र? त्यो होइन, होइन। हाम्रो चाहिँ यो हो, संसार चाहिँ नष्ट भइरहेको छ, हामी चाहिँ त्यहाँबाट चाहिँ मान्छेहरू चाहिँ उद्धार गर्दै तान्ने हो, होइन? संसार त उतातिर नष्ट विनाशतिर गइरहेको छ। है, संसारले पूर्ण रूपले बदल्ने होइन, देशलाई क्रिस्चियन बनाउने। तर हामीले व्यक्तिगत रूपमा नि ईश्वरीय जीवन जियौँ भने हामीले एउटा राष्ट्रमा प्रभाव पार्न सक्छौँ, एउटा समाजमा। अनि विशेष गरी यहाँ महत्त्वपूर्ण कुरा चाहिँ एउटा देशभन्दा मण्डलीको कुरा हामीले हेर्नु पर्यो। बाइबलीय मण्डलीहरूले चाहिँ समाजको यो नैतिकताको नि तापक्रम जस्तो काम गर्छ, किनकि हामीभन्दा मात गर्ने व्यक्तिहरू खास हुने छैन। हामी के असल भएर होइन, तर ख्रिस्टको मुक्ति अनुग्रह ख्रिस्टलाई हामीले पाएकोले चाहिँ हामी चाहिँ नैतिकतामा अझ मात गर्न सक्छौँ आत्मिक कुराहरूमा। त्यसैले बाइबलीय मण्डलीहरू जति धेरै हुन्छ त्यति चाहिँ अब प्रभाव परिजान्छ देशमा। तपाईँहरूले दक्षिण कोरियाको बारेमा सुन्नुभएको छ, नेपालीहरू धेरै काम गर्न जान्छन्, तर दक्षिण कोरियामा पनि खास त्यतिखेर त दक्षिण उत्तर एउटै नै थियो पहिला लडाइँ हुनुभन्दा अगाडि। अनि के अरे अन्धकार थियो, एकदम पछि हटेको त्यस्तो समाज राष्ट्र थियो। तर जब बाइबलको ज्योति आयो नि त्यो देशमा, होइन, अनि प्रचारियो, अनि ईश्वरीय जीवनहरू चेतना मान्छेहरूको खोल्यो, अनि ईश्वरीय चर्चहरू चाहिँ बन्यो, त्यसले चाहिँ प्रभाव पारेको हो। अनि अब चाहिँ उचालिएको अवस्थामा छ, तर उचालिएर अब घमण्डी भएर फेरि खस्दैछ, होइन? तर हामीले चाहिँ धार्मिकताको प्रभाव चाहिँ हामी पार्न सक्छौँ एउटा समाजमा, देशमा। त्यो हामीले गर्ने हो, एउटा विश्वासी जनको रूपमा अनि एउटा बाइबलीय मण्डलीको रूपमा। एक दिन संसार बदल्ने चाहिँ अर्को हुनुहुन्छ, उहाँको नाम चाहिँ येशू ख्रिस्ट हुनुहुन्छ। उहाँ अब चाँडै नै आउनुहुनेछ, न्याय गर्नुहुनेछ अनि शासन गर्नुहुनेछ, अनि यो संसारलाई पूर्ण रूपले उहाँले बदलिदिनुहुनेछ। यहाँ एउटा म गवाही दिन चाहन्छु, अनि यो भन्नु चाहिँ खास अमेरिकालाई उचाल्न होइन, तर यो हामीले सोच्नुपर्छ, अमेरिका यो मानव इतिहासमा एउटा विशेष देश त हो। अहिले संसारकाहरू पनि अमेरिका जान धेरै रुचाउँछन्, त्यो सपना पुरा भएको जस्तो सोच्छन्, होइन, अमेरिका पुगेपछि। अस्ति हामी यहाँ काठमाडौँमा काम गर्न जाँदा लाइनै थियो जवानहरू, होइन, पासपोर्ट यो ब्राउन कलरको बोकेर। म त कोही शरणार्थीहरू हुन् कि भन्दा त नेपालीहरू पो रहेछन्। नेपालीहरूको पहिलाको पासपोर्ट चाहिँ हरियो थियो तपाईँहरूको, अनि अहिले रङ पनि चेन्ज भएछ। अमेरिका जाने भनेर इन्टरभ्यू गर्दै हुनुहुन्थ्यो त्यहाँ काउन्टरको अगाडि, होइन, अङ्ग्रेजमा के भन्दै, होइन, अमेरिका पुग्नलाई। तर अमेरिका एउटा विशेष देश थियो। प्रभुले आफ्नो सुसमाचारको लागि पनि धेरैजना मिसनरीहरू नम्बर 1 अमेरिकाबाट पठाउनु भयो। युरोपमा पनि काम भयो, तर अमेरिका एउटा विशेष देश थियो। अहिले चाहिँ तल झर्दैछ नैतिक रूपमा, आत्मिक रूपमा, हरेक प्रकारले। अनि यो एउटा गवाही मैले पहिला पढेको, अनि योपालि फेरि मैले खोज्दाखेरि अब खासै यो फ्रान्सको एउटा अलि चिनिएको राजनीतिक दर्शनशास्त्रीले भनेको त होइन भन्ने के के कुराहरू छन्, तर यो गवाही चाहिँ मोटामोटीमा कुरोमा चाहिँ त्यो सत्य छ। अनि यसरी भनिने कुरा अनि छ। एकजनाले अमेरिकामा गएछ, अनि यो अमेरिकाको महानता चाहिँ कहाँ रहेको छ भनेर खोजी गर्यो। अनि म आफ्नै शब्दले भन्छु, अनि त्यहाँ प्राकृतिक यो धनहरूतिर उनले चाहिँ खोजी हेरे, त्यहाँ चाहिँ भेटेन, होइन। अनि त्यसपछि उनले चाहिँ अब त्यहाँ थुप्रो अरू कमर्सका कुराहरू, अनि त्यहाँ सार्वजनिक स्कुल्सको स्कुलहरू, अनि यस्तो शिक्षा दिने त्यस्तो विश्वविद्यालयहरूमा हेरे, त्यहाँ पनि अमेरिकाको महानता चाहिँ भेटेन। अनि उनले चाहिँ हेरेछन् त्यसपछि यो अमेरिकाको तुलना गर्न नसक्ने संविधानमा अमेरिकाको महानता रहेको होला, तर त्यहाँ पनि भेटेन। त्यसपछि चाहिँ यो चाहिँ अब 19औँ शताब्दीमा भन्ने कुरा छ, 1831 सालको, तर जे होस् यो प्रकारको गवाही। त्यसपछि चाहिँ उनले चाहिँ अमेरिकाका मण्डलीहरूमा छिरेछ। अनि त्यहाँ चाहिँ पुलपिटबाट चाहिँ धार्मिकता चाहिँ जल्दै होइन प्रचारिएको कुरा देखे। अनि त्यसपछि बुझे, महसुस गरे अमेरिकाको महानता यसमा रहेछ भनेर। अनि त्यसपछि भनेछ, यो प्रख्यात भनाइ हो, अब जसले भने पनि अथवा त्यतिकै त्यो बन्दै आएको भनाइ भए पनि, अमेरिका चाहिँ महान छ किनकि अमेरिका चाहिँ असल छ। जब अमेरिका असल हुन छोड्छ ऊ चाहिँ महान हुन पनि छोड्नेछ। धार्मिकताले चाहिँ एउटा देशलाई उचाल्छ। बाइबलको प्रभावले पश्चिमी त्यस्तो क्षेत्रहरूमा खास विकास ल्याएको हो होइन। तपाईँले सोच्नुभयो भने पूर्वका क्षेत्रहरू जुन हाम्रो क्षेत्र हो होइन, कोरिया पनि पूर्वमा पर्यो होइन, अनि मुसलमान देशहरूमा एकदम पछि हट्ने कुराहरू सामान्यतया हुन्छ। अहिले धेरै आधुनिक छ नि त्यो कुन देश रे, दुबई अनि अरू अरू देशमा पनि त्यो सब पश्चिमी प्रभाव हो खास भन्नुपर्दा होइन। पश्चिमी चाहिँ बाइबलमा मुख्य गरी प्रभाव पारिएर त्यसले चाहिँ अरू देशमा पनि फैलाएको। अनि यो प्रविधिले सबै कुरा होइन, तर देशलाई उचाल्ने कुरा चाहिँ धार्मिकताले काम गर्छ, बाइबलले अनि बाइबलीय मण्डलीहरूले। अन्त्यमा यहाँ हेर्नुहोस्, अब 35 पदमा यहाँ यसरी भनेको छ, बुद्धिमान दासप्रति राजाको निगाह रहन्छ अथवा कृपा दृष्टि, तर शर्ममा पार्ने दासप्रति उनको क्रोध रहन्छ। अब यहाँ ठ्याक्कै अघिल्लो पदमा नि देशको कुरा थियो, राष्ट्रको अथवा राजा राज्यको कुरा, त्यसपछि राजाको कुरा छ, राजाको निगाह पाउने कुरा। अनि यहाँ अन्त्यमा हामी हेर्न सक्छौँ, एक एक दासले राजाको निगाह पाउन बुद्धिमानी हुनुपर्छ। एक एक दासले अथवा व्यक्तिले राजाको निगाह पाउन बुद्धिमानी हुनुपर्छ। यदि एउटा देश उचालिने हो भने नि त्यहाँ रहेका नागरिकताहरू, व्यक्तिहरूले चाहिँ राजाको निगाह पाउन बुद्धिमानी हुनुपर्छ। हामी अहिले सामान्यतया मानव यो आदि अधिकारहरू छन् नि, या शासन गर्नेहरू, अधिकारको स्थानमा रहेकाहरू, उहाँहरूसित हाम्रो गवाहीमा बुद्धिमानी भएर हामी निगाह पाउनुपर्छ। उहाँको साक्षी बन्दै, प्रभुको साक्षी बन्दै निगाह पाउनुपर्छ। तर विशेष गरी चाहिँ हामी राजाहरूको राजा जो हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको निगाह हामी पाउने जीवन जिउनुपर्छ बुद्धिमानी भएर। हामी मुक्ति पाएकाहरू बुद्धिमानी हौँ अनि राजाहरूको राजा निगाह पाउँदै हामी जियौँ। अनि हाम्रो व्यक्तिगत जीवन, माण्डलिक जीवन अनि देशमा पनि, समाजमा पनि यो धार्मिकताको प्रभाव चाहिँ परिजानेछ। यो संसार पूर्ण रूपले बाँच्नेवाला छैन, तर त्यहाँ प्रभुको काम चाहिँ पुरा हुनेछ। म अन्त्यमा यो भन्न चाहन्छु, घरहरू राष्ट्रहरू पतित हुँदै आइरहेको छ 6000 वर्ष अगाडिदेखि, आदमको समयदेखि। अनि आफ्नो प्राकृतिक अवस्थामा चाहिँ अब तल झर्दै झर्दै अनि नरकसम्म पुगिजानेछ घरहरू र परिवारहरू, राष्ट्रहरू। तर ख्रीष्टले चाहिँ अहिले बचाउँदै हुनुहुन्छ अनि धार्मिकताको प्रभाव पारी राख्नु भएको छ। आखिर चाहिँ उहाँ न्याय गर्न, राज्य गर्न आउनुहुनेछ अनि उहाँले चाहिँ पूर्ण रूपले राष्ट्र होइन राष्ट्रहरूलाई उचाल्नुहुनेछ। यहाँ हरेक देशमा रहेका उहाँका मुक्ति पाएका जनहरूद्वारा आफ्नै धार्मिकताले चाहिँ उहाँले उचाल्नुहुनेछ। यो संसारका सबै मुक्ति पाएका या राष्ट्रहरूबाट मुक्ति पाएकाहरूमा। अनि त्यो समयसम्म नि हामी उहाँको धार्मिकतामा जियौँ, उहाँको धार्मिकता प्रकट गर्दै हाम्रो घरहरूमा, परिवारहरूमा अनि हाम्रा समाजमा अनि देशहरूमा अनि हामी त्यस्तो गवाही हामी दिँदै जिउन सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै घरदेखि अनि राष्ट्रसम्म तपाईँले धार्मिकता प्रकट भएको चाहनुहुन्छ। पापको शर्ममा एक एक आत्मा जिएको चाहनुहुन्न। सहायता दिनुभएको होस्। अनि नैतिकताको तापक्रम तपाईँको जनहरू नै हुन्। तपाईँको मापदण्डभन्दा मात गर्ने संसारको कुनै मापदण्ड छैन। सहायता दिनुभएको होस्। हामी आफ्ना मार्गहरूमा होसियार हुन अनि यहाँ रहेका यी कुराहरूमा, यी धार्मिकताका कुराहरूमा हामी बढ्दै जानलाई तपाईँले सिकाइदिनु भएको होस्। हाम्रो माझमा काम गरिदिनु भएको होस्। कराएकाहरूले ख्रीष्टमा भएको धार्मिकता पाउनु भएको होस्। तपाईँको जनहरू पनि बढाउँदै लैजानुहोस्। सबै कुराहरू तपाईँको महिमाको लागि धन्यवाद दिँदै अनि हामी त्यो समय, त्यो दिनको हामी बाटो हेर्दछौँ प्रभु, जब तपाईँ आउनुहुनेछ।
अनि यो संसारका कुराहरू समाप्त गर्नुहुनेछ। अनि आफ्नै धार्मिकताले तपाईँले तपाईँका जनहरू हरेक ठाउँबाट उचाल्नुहुनेछ। अनि यो संसारको अवस्था अनि यो संसारलाई पूर्ण रूपले बदल्नुहुनेछ। सहायता दिनुभएको होस्। तपाईँलाई हेर्दै जिउन प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।